ट्रायङ्गुलर सेपमा रोप्नुपर्ने तिनवटाको कम्बिनेसन।
यो के बन्छ भनेर लागेको थियो, यति राम्रो फुलको गार्डन बन्ने भयो दिदी।
हजुर, पहिल्यै भन्नु चाहिँ भएको थियो, यहाँ एउटा पिङ्क गार्डन बन्छ, तपाईँहरूले बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो सबभन्दा पहिला स्टार्टिङमै।
हजुर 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 हजुर।
अनि गर्दै जाँदा चाहिँ लास्टमा आज चाहिँ एन्ड।
उहाँ जस्तो उहाँ हाम्रो अब हर्क साम्पाङ जस्तै उहाँ पनि हुनुहुन्छ, सेकेन्ड हर्क साम्पाङ।
नमस्कार।
अब हामीले त अब बनाएर छोड्छौँ, बनाएर छोड्छौँ।
धरान ४ का अध्यक्षज्यू है, हर्क साम्पाङ जस्तै।
ए उहाँको पनि ओ सर, उहाँलाई बनाएर छोड्छौँ।
अह नमस्कार। कुन मेन अरे मामा? ए काका एकचोटि भन्नुहोस् त।
अहिले चाहिँ सेकेन्डमै हुनुहुन्छ, पछि फर्स्टमै अब हाम्रो सर अगाडि गएपछि उहाँै हो। ए भारीको भारी आउँछ उहाँबाट विदेश।
है लाउरेको साथ
ए कहाँ हजुर, राम्रो राम्रो। यहाँ
झन् राम्रो हेऱ्यो झन्, ओहो यहाँ यसले गर्दाखेरि फेरि यो गऱ्यो भने त अलिकति केही न केही राम्रो पो देखिन्छ कि, मान्छेहरू अब यसो घुम्नु आउँदाखेरि आकर्षित यसले गर्दाखेरि पो हुन्छ कि भन्ने खालको पो अहिले सोचहरू भइस।
पो हुन्छन् कि भएको छ। गोर्खा पितृथान, यहाँ डोनेसन बक्सको कुरा पनि आयो दर्शक महानुभाव है। हाम्रो मानसिंह तामाङ मामा भर्खर आइपुग्नु भएको छ। यो चाहिँ अत्यन्त गजबको यो गोर्खा पितृथान, लाउरेहरूको चाहिँ एउटा पितृको सम्झनामा पूजा गर्ने यो थान बनेको छ। यो अत्यन्त गजब हेर्नुहोस् है, यहाँ यो ठ्याक्कै यो ढुङ्गा, यो आकृतिको ढुङ्गा भेटिनुले गर्दाखेरि चाहिँ आज साँच्चै चाहिँ यहाँनिर एउटा थान स्थापना भएको छ। र यसको श्रेय सुवर्ण नेम्बाङ, कर्ण लाबुङ अनि त्यस पछाडि चाहिँ हाम्रो पुनेन्द्र मामा, उहाँहरूले अत्यन्त यसलाई चाहिँ गर्नुभयो।
अध्यक्षज्यू त अब उहाँ त त्यस्तै हो, जहिले पनि उहाँ हामीसित सामेल भइबस्नुहुन्छ, आइबस्नुहुन्छ, जहाँ पनि जुनै ठाउँमा पनि उहाँले यो श्रममा चाहिँ उहाँले छुटाउनुहुन्न के।
स्टेज जस्तो छ एउटा गोलो यो यहाँ ठाउँमा अहिले एकाएक यति राम्रो फुलबारी बनिसक्यो है, अत्यन्त राम्रो फुलबारी बनेको छ। र यो फुलबारीलाई फनफनी घुमाएर म देखाउँछु है त यहाँलाई। यसरी चाहिँ उहाँहरूले यो फुल अनि झार रोपाइ गरिरहनु भएको छ। यसले साँच्चै गजबको चाहिँ एउटा आकर्षणको केन्द्र बनिरहेको म यहाँलाई देखाइरहेको छु। गोर्खा चौतारीको दृश्य र आज यसरी झार रोप्दै गरेको यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ?
मेन यो के अरे उज्यालो एरिया, यो ओपन एरियामा चाहिँ अब आज सक्छ होइन।
हजुर, त्यो ट्याक्टिकल गार्डन भन्थ्यो नि होइन पहिला?
अनि अलिकति त्यहाँ छाया एरियामा चाहिँ ट्याक्टिकल छाया एरियामा चाहिँ अब अलिकति विचार गरेर रोप्नुपर्ने हुन्छ, किनभने त्यहाँ घाम पर्दैन, त्यो झारहरू कतिको प्रोग्रेस हुन्छ के हुन्छ त अलिक गाह्रो हुन्छ कि त्यहाँ चाहिँ तपाईँको।
ए नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीमा आज सोमबार विशेष गरेर केही कामहरू भइरहेका छन् अत्यन्त गजबले। हाम्रो श्रमदाताको टी सर्ट लगाएर दिदीबहिनीहरू यसरी यो वरिपरि फुल रोप्दै हुनुहुन्छ। त्यो निकाल्नु पर्यो दिदी।
हजुर, निकालेर यो चाहिँ ट्रायङ्गुलर सेपमा रोप्नुपर्ने तिनवटाको कम्बिनेसन।
ओहो ल, यो के बन्छ भनेर लागेको थियो, यति राम्रो फुलको गार्डन बन्ने भयो दिदी।
हजुर, पहिल्यै भन्नु चाहिँ भएको थियो, यहाँ एउटा पिङ्क गार्डन बन्छ, तपाईँहरूले बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो सबभन्दा पहिला स्टार्टिङमै।
हजुर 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 हजुर।
अनि गर्दै जाँदा चाहिँ लास्टमा आज चाहिँ एन्ड सक्ने दिन परेछ आज।
ओहो, यति राम्रो फुलबारी बनाउँदै हुनुहुन्छ गोर्खा चौतारीमा। यहाँले देखिरहनु भएको छ, यतातिर वरिपरि यसरी लाउँदै हुनुहुन्छ। त्यो चाहिँ एउटा हावाको दिशा मापन गर्ने स्थल भनेर भन्नुभएको थियो हाम्रो गोपाल सरले।
यो हाम्रो डाइरेक्सन स्ट्यान्ड हो होइन। यहाँ चाहिँ तपाईँको हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको ओरिजिन होइन, कहाँ कहाँ छ तपाईँको इन्डियाको कुन ठाउँमा कति टाढो छ, यहाँबाट देखाउँछ।
यसरी उहाँहरूले फुल रोपिरहनु भएको छ।
अनि यहाँ
म यता लान्छु यहाँहरूलाई। यहाँ फेरि अर्को झार रोप्ने अभियान छ यता हाम्रो लाउरे मामाहरूको। गोर्खा चौतारी यसरी अगाडि बढिरहेको छ निरन्तर निरन्तर। अध्यक्षज्यूले त यहाँ कोदो रोपेछ। कस्तो अरे काका अध्यक्षज्यू?
उहाँ जस्तो उहाँ हाम्रो अब हर्क साम्पाङ जस्तै उहाँ पनि हुनुहुन्छ, सेकेन्ड हर्क साम्पाङ।
नमस्कार।
अब हामीले त अब बनाएर छोड्छौँ, बनाएर छोड्छौँ।
धरान ४ का अध्यक्षज्यू है, हर्क साम्पाङ जस्तै।
ए उहाँको पनि ओ सर, उहाँलाई बनाएर छोड्छौँ।
अह नमस्कार। कुन मेन अरे मामा? ए काका एकचोटि भन्नुहोस् त।
अहिले चाहिँ सेकेन्डमै हुनुहुन्छ, पछि फर्स्टमै अब हाम्रो सर अगाडि गएपछि उहाँ हो, भारीको भारी आउँछ उहाँबाट विदेश।
है लाउरेको साथ।
कहाँ हजुर, राम्रो राम्रो। यहाँ तपाईँको 80 या 90% त लाउरे छ धरानावासी, त्यसपछि अरू सबै गैर लाउरे आफै आफ्नै अरू छन् लाउरेकै होइन।
हजुर हजुर
त्यसले गर्दा कहाँ उहाँलाई त अब फसै बनाउँछौँ मेरो हर्क सम्भव पछि त हो।
है। आहो ल, अध्यक्षज्यूले धमाधम यहाँ झार रोपिहाल्नुभयो।
उहाँलाई त
हाम्रो देवराज काकाले उहाँलाई यसरी भन्नुभयो र आज यतातिर गोर्खा चौतारीमा धमाधम कोदे झार रोप्ने काम भइरहेको छ। हाम्रो कर्ण मामा यता, मामा सेवा र हजुर सेवा र लु गजबै बनाउनु भएछ यहाँ त।
सेवारो यहाँ यस्तो छ, मजाले उ गरिराखेको छु।
हजुर सक्दै हुनुहुन्छ होइन?
सेवारो।
कस्तो कस्तो हुँदैछ गोर्खा चौतारी मामा अब?
गोर्खा चौतारीमा अब करिब करिब अब नजिक नजिक आयो, जति पनि अब टालटुलेहरू त्यस्तोहरू मात्रै एउटा हेऱ्यो, यतातिर पनि अलिकति टालुङ टालुङ लाग्ने खालको, झार पनि फेरि रोपुङ रोपुङ लाग्ने खालको भइराखेको छ हौ।
हजुर है
गर्दै लग्यो, कहिले पनि नसक्ने खालको जस्तो पो देखिन्छ यहाँनिर।
है गजबले।
त्यसले गर्दाखेरि
अब मामा अब झन् हेऱ्यो झन् राम्रो बन्दैछ होइन?
झन् राम्रो हेऱ्यो झन् ओहो, यहाँ यसले गर्दाखेरि फेरि यो गऱ्यो भने त अलिकति केही न केही राम्रो पो देखिन्छ कि, मान्छेहरू अब यसो घुम्नु आउँदाखेरि आकर्षित यसले गर्दाखेरि पो हुन्छ कि भन्ने खालको पो अहिले सोचहरू हुँदै गयो।
पो हुन्छन् कि है? अब आज कोदे झार लगभग रोप्नु सक्नुहुन्छ काका होइन? के अरे हाम्रो मामा, अब त्यस पछाडि चाहिँ के गर्नुहुन्छ?
आज सक्छ। अब त्यस पछाडि हाम्रो अब त्यो सकेपछि हाम्रो आज हाम्रो सबैको यो सकेपछि हात खुट्टा धुने, अनि त्यहाँदेखि यसो बसेर अब रमाइलो गर्ने, त्यो खालको ऊ छ।
रमाइलो गर्ने। अब यो कामहरू यसरी हुँदैछ है।
हजुर हुन्छ, यति बोल्न मौका दिनुभएकोमा धन्यवाद भैरव सरले।
हस् कर्ण मामा, हस् हस् नगेन, हस् हस् धन्यवाद। यता कर्ण मामासँग यतातिर जान्छु। अब चाहिँ म चाहिँ यहाँ मामाहरूले नै थपना गर्नुभएको छ गोर्खा पितृथान। यहाँ डोनेसन बक्सको कुरा पनि आयो दर्शक महानुभाव है। हाम्रो मानसिंह तामाङ मामा भर्खर आइपुग्नु भएको छ। यो चाहिँ अत्यन्त गजबको यो गोर्खा पितृथान, लाउरेहरूको चाहिँ एउटा पितृको सम्झनामा पूजा गर्ने यो थान बनेको छ। यो अत्यन्त गजब हेर्नुहोस् है, यहाँ यो ठ्याक्कै यो ढुङ्गा, यो आकृतिको ढुङ्गा भेटिनुले गर्दाखेरि चाहिँ आज साँच्चै चाहिँ यहाँनिर एउटा थान स्थापना भएको छ। र यसको श्रेय सुवर्ण नेम्बाङ, कर्ण लाबुङ अनि त्यस पछाडि चाहिँ हाम्रो पुनेन्द्र मामा, उहाँहरूले अत्यन्त यसलाई चाहिँ गर्नुभयो र यहाँनिर यस्तो बनिरहेको छ भने गोर्खा चौतारी हेर्दा हेर्दै अत्यन्त आकर्षक र अत्यन्त राम्रो बन्दै गइरहेको छ। र अब निर्माण चरणको अन्तिम चरणमा आइपुगेको छ। र तपाईँ धरान हुनुहुन्छ अथवा धरानदेखि बाहिरबाट पहिलोपटक धरानको यो श्रम संस्कृति पार्क आउनुभयो भने अहिले पछिल्लो आकर्षणको केन्द्र बनेको यो गोर्खा चौतारी साँच्चै गजबको बनेको छ र बनि पनि रहेको छ। र अब यो निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। र यहाँनिर तपाईँ आउनुभयो भने हरेक हरेक दिन प्रयास हो एक प्रकारले चाहिँ तपाईँको लाउरेहरूले श्रमदान गरिरहेको देख्नुहुन्छ। हाम्रो अध्यक्षज्यू र हाम्रो देवराज काका धमाधम यसरी यहाँ कोदे झार रोप्दै हुनुहुन्छ। अध्यक्षज्यू, लाउरेहरूसँग काम गर्नु कति मजा आउँदो रहेछ नि।
हजुर, अर्कै मजा छ नि।
अघि हाम्रो काकाले भन्नुभएको त सुन्नुभयो नि?
मैले सुन्दै थिएँ उहाँहरूको प्रशंसा साह्रै तोलाको छ।
हजुर
यहाँ हामी त भूमिका गर्नै सकेका छैनौँ।
है,
यसै हो कि मामाको छ हौ?
होइन, तपाईँहरूको भूमिका एकदम बेजोड छ।
रोप्नु चाहिँ क्या, रोप्नु चाहिँ यो
हामी त फुल्ली विश्वास छ अध्यक्षज्यूसँग।
नगरे त हुँदै हुँदैन। हेर्नुहोस् त ल, यसरी जे होस् काम गर्ने अध्यक्ष हुनुहुँदो रहेछ।
कहाँ हुनु हाम्रो, मैले त भन्दैछु नि त, हर्क साम्पाङ हाम्रो मेयरको सेकेन्ड मैले हुनुहुन्छ
अध्यक्षज्यू, कस्तो अनुभूत भइरहेछ झार यसरी रोप्नु? जीवनमा कहिले झार रोप्नु भएको थियो? उखेल्नु मात्रै जान्नुहुन्थ्यो,
होइन, झार त मैले उखाल्नुपर्छ भनेर यो जीवनमा त सोचेकै थिइनँ हौ। यहाँ लाउरे मामाले पो रोप्नु लगाउनु सिकाउनु हो यहाँ।
रोप्नुपर्छ भने चाहिँ उखाल्नु मात्रै जान्नु भएको थियो,
उखाल्नु मार्नु सिकिएको थियो, यहाँ मामाहरूले त झार पनि रोप्नु सिकाउनु भयो।
छक्क पर्नु होइन?
चप्पल कुरो छ नि यहाँ।
ढुङ्गे कला पार्क पनि यसरी सुरु गर्ने हो कि बा?
अब के गर्नुपर्छ, यो कथाले मागेपछि सङ्गतले पनि गर्छ धेरै कुरा चाहिँ।
हाम्रो देवराज काका चाहिँ त्यसको जरा गाड्ने ठाउँ बनाइदिनुहुन्छ, अध्यक्षज्यूले रोप्दै हुनुहुन्छ बाउसे
उहाँ बाउसे, म चाहिँ रोपाली।
होइन, उहाँ पनि रोपिन्छ।
है।
ढुङ्गेकला पार्कमा
अध्यक्ष सरले भन्नुहुन्छ भने त हामी त गुटुङटुङ जाने हो नि, हामी भूपू सैनिक त
है। ओहो
होइन सर?
हामी त पुरा त्यहाँ त पुरै गडै गठै भएर जाने हो नि त पुरा।
हो, यतिखेर धनबल मामा हुन्छ। मामा नमस्कार।
हजुर धन्यवाद भान्जा, नमस्कार। तपाईँ पनि प्लस भान्जालाई पनि नमस्कार, अनि तपाईँको मिडिया, तपाईँको युट्युबलाई पनि म धेरै धेरै आज बिहानै बिहानैको नमस्कार भन्न चाहेँ भान्जा।
अध्यक्षज्यू के हो, खुत्रुक्क आउनुहुन्छ त चारको अध्यक्षज्यू के हो? नमस्कार हजुर। हजुर हजुर नमस्कार। अध्यक्षज्यू सुटुक्क आउनुहुन्छ त गाँठो यहाँ त।
अध्यक्षज्यू त अब उहाँ त त्यस्तै हो, जहिले पनि उहाँ हामीसित सामेल भइबस्नुहुन्छ, आइबस्नुहुन्छ, जहाँ पनि जुनै ठाउँमा पनि उहाँले यो श्रममा चाहिँ उहाँले छुटाउनुहुन्न के।
धरान 4 का अध्यक्षज्यूको एक प्रकारको लगनशीलता गजब छ
एकदम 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 लगनशीलता, उहाँको भनौँ श्रम, उहाँको चाहिँ विचार, उहाँको चाहिँ सबै सम्पूर्ण कुरा चाहिँ एकदमै जनतालाई विकास, जनताको विकास, देशको विकास, आफ्नो गाउँको विकास, टोलको विकास र पुरै धरानको विकासको लागि उहाँ चाहिँ लागि पर्नुहुन्छ जहिलेसुकै, चाहे आफ्नो आफ्नो ज्यान, आफ्नो परिवार, आफ्नो केही हुन वास्ता नगरिकन उहाँलाई चाहिँ यो जनताको लागि, जनताको विकासको लागि, श्रमको लागि उहाँ चाहिँ जहिले पनि लागि परिराख्नुहुन्छ कि।
भनेपछि जस एउटा राम्रो रुझेर जनतासँग काम गर्ने अध्यक्ष धरानको एक मात्रै।
एकदम एकदम एक नम्बर, एक त पहिला नम्बर हाम्रो नगर प्रमुख हाम्रो
हजुर हर्का साम्पाङ, मेयर हर्का साम्पाङ
मेयर हर्क साम्पाङ, अरू दोस्रामा हाम्रो 4 नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राई।
है। उहाँले उहाँको वडामा गरेको ठाउँ पनि हेर्दै हुनुहुन्छ नि है।
उहाँ चाहिँ मैले उहाँको वडामा गरेको ठाउँ, त्यो ढुङ्गेपारमा गरेको कामहरू, परिश्रमहरू, त्यहाँको फुलहरू रोपेको, त्यहाँको सम्पूर्ण कुरा गमलाहरू र सबै संरक्षण गरेर एकदम मेहनत गरेर गरेको मैले सबै कुरा हेरिबस्छु। म पनि उहाँ गइबस्छु। अस्ति पनि म भर्खरै गएर आएको, 2-3 पटक गइसकेँ म।
हजुर हजुर
त उहाँको काम, उहाँको वडामा काम, उहाँको वडाको विकास अनि नगरको विकासको लागि र यो श्रमको लागि, श्रमदानको लागि हाम्रो गोर्खा चौतारीमा पनि कहिले छुटाउनुहुन्न, आइबस्नुहुन्छ।
हजुर
र उहाँ मेयर साहबको श्रममा, श्रमदान जहाँ छ उहाँ पहिल्यै पुगिसक्नुहुन्छ, कहिल्यै छुटाउनु। उहाँ चाहिँ एकदमै श्रमिक मान्छे, एकदम जनताको लागि एक नम्बर मान्छे हुनुहुन्छ उहाँ।
है,
एकदमै मतलब जनताको लागि उहाँ फिल्मको हिरो भन्दा पनि एकदम खतरा डेन्जर हुनुहुन्छ।
खतरा। धन्यवाद मामा। अब अन्ततगत तपाईँहरूको यति खटाइ, यस्तो लगनशील, यत्रो मेहनतले गर्दा आज एउटा धरानलाई सुन्दर गहना बनाइदिनु भयो गोर्खा चौतारी होइन।
हजुर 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 भन्दा
यो एक प्रकारले गोर्खा चौतारी कस्तो बन्यो मामा, तपाईँलाई कस्तो लाग्छ?
यो गोर्खा चौतारी चाहिँ हामी यो एउटा तिनवटा सर्भिसको भुपुलाउरेहरूले मिलेर बनाएको संयुक्तमा एउटा यो गोर्खा चौतारी चाहिँ हामीलाई यस्तो लाग्छ, सबैभन्दा त यो गोर्खा चौतारीको डिजाइनर गर्ने यहाँको इन्जिनियरहरूलाई उहाँहरूलाई चाहिँ अब धन्यवाद भन्न चाहन्छु म।
हजुर हजुर
हामी त पछाडिबाट अब साथ सहयोग र गर्ने, कता के गर्ने कसो गर्ने हामी जुटाउने मात्रै हो, मेन गर्ने भने त उहाँहरू हो। र यो हामीले एउटा राम्रो यो चाहिँ एउटा इतिहासकै तौर पर हामीले यो एउटा यो तिनवटा सर्भिसले एउटा गोर्खा चौतारी स्थापित गरेर गऱ्यौँ भन्छु म। यो हो पनि, तपाईँले हेरिराख्नु भएको छ। सबैभन्दा धेरै त अब तपाईँहरूको यो राज्य सरकारको चौथो अङ्ग मिडियाकर्मी तपाईँहरू अब युट्युबर भान्जाहरूले नै गर्दाखेरि यो देश विदेश वर्ल्ड संसारमा फैलिएको छ। यो कस्तो भयो भन्छ, यो त तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ।
सकेको छैन कि हेर्न आउनेको घुइँचो
सकेको छैन, फिनिसिङ भएको छैन।
कस्तो लाग्छ मामा यत्रो भिड लाग्दा?
यत्रो भिड लाग्दा त यो त कस्तो राम्रो हामीले एउटा चाहिँ यो चाहिँ एउटा कस्तो चाहिँ हामीले यो तिनवटा सर्भिसको एउटा इतिहास चाहिँ बनाएको छौँ। र यहाँ अरू ठुल्ठुलो यहाँ एउटा भनौँ यो जति पनि यो पिएचडी डक्टरहरू पास गर्छन्, उहाँ गर्छन्, उहाँहरूलाई अब एउटा थेसिसहरू लेख्नुपर्छ, त्यसको लागि पनि यहाँ आउँदा यो लाहुरेहरूको विषयमा चाहिँ उहाँले त्यो निध्ययन गरिराख्नु पर्छ। यहाँ हेरेर फोटो खिचेर लाँदाखेरि उसलाई काफी छ, यो हेर्दाखेरि यहाँबाट उसलाई थाहा भइहाल्छ। हामीले यहाँ आफ्नो आफ्नो सर्भिसको पल्टनको ब्याजहरू, आफ्नो हिस्ट्रीहरू ठुल्ठुलो बोर्डमा, सानो बोर्डमा ब्याजहरू सम्पूर्ण हामीले लाहुरेहरूको खुकुरी चाहिँ के चिज हो, जातीय हतियार भन्ने कुरा, अनि हामीले त्यसमा ठुल्ठुलो लडाइँमा फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डहरूमा लडेर लडाइँमा ठुलो भिसी पाएकोहरू, उहाँहरूले ठुलो मान पाएकोहरू, वीर पाएकोहरू, वीरगतिहरूको भेष 13जनाको भिसीको फोटो पनि यहाँ राखेको छौँ।
ब्याज पल्टनको ब्याजको
त्यसलाई यसले चाहिँ हामीलाई संसार देखाउँछ कि बुझाउँछ कि यो चाहिँ लाहुरेहरू चाहिँ के चिज रहेछ, कसरी हुँदो रहेछ अनि कस्तो हुँदो रहेछ भन्ने कुरा यो गोर्खा चौतारीले पनि दर्शाउँछ। अनि यो चाहिँ हामीले एकदम यो हामीलाई चाहिँ लाग्छ यो हामीले राम्रो गऱ्यौँ, राम्रै बनायौँ भन्छु। यो त सबैले यो तपाईँहरू मिडियाकर्मी सायद सब बाहिरको अरूहरूले मूल्याङ्कन गर्ने कुरो हो, तर हामीलाई लाग्छ हामीलाई चाहिँ एकदम राम्रो किसिमको चाहिँ एउटा इतिहास रच्यौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ भान्जा।
हस्, धन्यवाद।
हस्, धन्यवाद भान्जा।
यतातिर म गएँ। अब सुरुमा तपाईँलाई मैले देखाएको थिएँ, जुन देखाएको चाहिँ यो स्टेज जस्तो छ एउटा गोलो, यो यहाँ ठाउँमा अहिले एकाएक यति राम्रो फुलबारी पनि सक्यो है, अत्यन्त राम्रो फुलबारी बनेको छ। र यो फुलबारीलाई फनी घुमाएर म देखाउँछु है त यहाँलाई है। साँच्चै भन्नुपर्दा चाहिँ एउटा इतिहास होइन, एउटा चाहिँ लाहुरेहरूको वीरताको गाथा बोकेको यो ठाउँ। यसरी चाहिँ सुन्दर फुल हाम्रो दिदीबहिनीहरूले एकैछिनमा रोप्नुभयो र अहिले फेरि दिदीबहिनीहरू झार रोप्न सुरु गर्नुभएको छ। वास्तवमै भन्नुपर्दा चाहिँ एउटा गजबको यो क्षेत्र बनेको छ र यो क्षेत्रमा यसरी रोपिएका यी फुलहरू यतातिर हाम्रो दिदीबहिनीहरूले यसरी झार रोप्दै हुनुहुन्छ र यो एउटा सुन्दर संरचना बनेको छ। यो संरचनामा यसरी चाहिँ उहाँहरूले यो फुल अनि झार रोपाइ गरिरहनु भएको छ। यसले साँच्चै गजबको चाहिँ एउटा आकर्षणको केन्द्र बनिरहेको म यहाँलाई देखाइरहेको छु। गोर्खा चौतारीको दृश्य र आज यसरी झार रोप्दै गरेको यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? दर्शक महानुभाव, आज यतिखेर चाहिँ मसँग हुनुहुन्छ हाम्रो गोपाल दाई।
बहिनी तपाईँ सबैलाई भन्नु है ल, खाना आउँदैछ कि?
गोपाल दाई हुनुहुन्छ। गोपाल दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाजु, ठ्याक्कै अब लगभग लगभग झार रोपाइ सकिएको हो।
मेन यो के अरे उज्यालो एरिया, यो ओपन एरियामा चाहिँ अब आज सक्छ होइन।
हजुर, त्यो ट्याक्टिकल गार्डन भन्थ्यो नि होइन पहिला?
अनि अलिकति त्यहाँ छाया एरियामा चाहिँ ट्याक्टिकल छाया एरियामा चाहिँ अब अलिकति विचार गरेर रोप्नुपर्ने हुन्छ, किनभने त्यहाँ घाम पर्दैन, यो झारहरू कतिको प्रोग्रेस हुन्छ के हुन्छ त अलिक गाह्रो हुन्छ कि त्यहाँ चाहिँ तपाईँको।
ए
त्यसले गर्दा अरू त सबै मोटामोटी हामीले उ गरिसक्यौँ।
ए चाहिँ यो गोर्खा चौतारीको म्यानेजर भएको हिसाबले चाहिँ अब गोर्खा चौतारीको पाटो जुन निर्माणको पाटो फिनिस्ड चरणमा हो दाजु?
हजुर निर्माणको त हाम्रो सबै सकिसक्यो। अब मिस्त्री काम पनि झन्डै झन्डै सक्नु आँट्यो। अब टाइलको काम बाँकी छ, यही हामी उभिएको ठाउँमा होइन, अनि उ त्यहाँनिर बाँकी छ।
ए यहाँ पनि टाली लाउनु है?
यो टाली लाउँछ।
हजुर।
अरू चाहिँ प्रायः प्रायः तपाईँको सकिसक्यो। अनि लास्टमा गएर हामीले पेन्टले टचअपहरू गर्छौँ कता कता के के छ भनेर।
ए अन्तिममा
हजुर अन्तिममा चाहिँ त्यो कहाँ कहाँ बाँकी छ, के के बाँकी छ, अरू त सकिसक्यो।
अब यो चाहिँ फ्ल्याग स्ट्यान्ड भन्यो होइन, यो होइन।
यो आउँदैछ तपाईँको। हजुर
अनि यो माथिको चाहिँ अलिकति यो आज वरिपरि फुल राख्नुभयो दाइ, यसलाई अलिकति भनिदिनुहोस् न दाइ।
हजुर, यो चाहिँ हाम्रो डाइरेक्सन पोस्ट हो बिचको होइन।
यसलाई चाहिँ सङ्केत
यो चाहिँ तपाईँको टपमा चाहिँ एउटा भाले हुन्छ, भाले भाले।
के हुन्छ दाजु? कुखुराको भाले? ओ my God.
अनि मुनि चाहिँ चारवटा direction east west north south हुन्छ।
हजुर।
त्यो चाहिँ डाइरेक्सन कता नर्थ हो त्यो कता यसो फर्केर बसेको हुन्छ। माथि भाले चाहिँ हावा चल्दाखेरि घुम्छ क्या तपाईँको।
ए जतातिरको डाइरेक्सन त्यता टाउको त्यता जान्छ।
त्यसले चाहिँ अनि हावा देखाउने हो कि उसले चाहिँ कता हावा चल्छ, त्यो चाहिँ हावाले मुभमेन्ट हुन्छ।
पङ्खा हुन्छ दाइ त्यो? ए
त्यस्तो हुन्छ। अनि त्यसपछि मुनि चाहिँ तपाईँको हाम्रो अब ब्रिटिस ओरिजिन, इन्डिया ओरिजिन र सिङ्गापुर ओरिजिन कहाँ छ होइन, त्यसको दूरीहरू देखाउँछ। अनि त्यसपछि डाइरेक्सन देखाउँछ, एक्ज्याक्ट कुन डाइरेक्सन छ, कति टाढो छ भनेर। त्यसपछि हाम्रो ब्रिटिस गोर्खा मेमोरियल पार्क कहाँ छ, त्यस्तै गरेर हाम्रो अरू इम्पोर्टेन्ट गोर्खालीसँग रिलेटेड कहाँ कहाँ छ भनेर देखाउने, अनि यहीँभित्रको हाम्रो ऊहरू देखाउने, त्यस्तो छ तपाईँको यहाँ चाहिँ।
अब लगभग लगभग गोर्खा चौतारीको काम फिनिस्ड
यो तपाईँको स्ट्रक्चरल काम त अब सबै सक्यो भन्दा पनि फरक पर्दैन, अलिअलि बाँकी छ, त्यस्तो ऊ चाहिँ छैन तपाईँको।
भनेपछि अब सकिँदैछ नि दाजु?
अब सकिँदैछ। अब यो टालटुलहरू टाइलको काम अलिक धेरै टाइम लाग्छ होइन, टाइलको चाहिँ तपाईँको अलिक उ छ, कम्प्लिकेटेड छ कि, त्यही भएर तपाईँको।
भनेपछि अब यो लगभग सकियो अब है।
अब तपाईँको धेरै नै सकिसक्यो।
हस् गोपाल दाई, धन्यवाद।
ल हुन्छ।
दर्शक महानुभाव, आज यो सिमसिमे पानी परिरहेको छ, कोदे पानी परिरहेको छ, कोदे झार रोपिँदैछ। दिदीबहिनीहरूले गोर्खा चौतारीमा आज अत्यन्त यसरी गजबले रोपिरहनु भएको छ। गोपाल दाईको डाइरेक्सन रहेको छ। उहाँहरूले यसरी यो रङ्गिन चौतारीदेखि मासतिर यसरी यो बाटोदेखि मासतिर गोर्खा चौतारीमा यसरी उहाँले रोपिरहनु भएको छ। र आजको समग्र विषय गोर्खा चौतारीमा रोपिँदै गरेको झारको विषयमा र यो आज गोर्खा चौतारीको पछिल्लो अपडेटको बारेमा मैले यति नै तपाईँलाई जानकारी दिएँ। आजको यो भिडियो अथवा यो रिपोर्टिङ कस्तो लाग्यो तपाईँले आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु।
र यहाँको बारेमा निरन्तर अपडेट दिने रहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।